फाइनल्ली 8 दिनको ग्यापपछि नेपालले आफ्नो सेकेन्ड म्याच खेल्दैछ, नेपाल भर्सेस श्रीलङ्का को म्याच। र नेपालले चाहिँ फर्स्ट म्याच खेलेको थियो नेदरल्यान्डसित र उक्त म्याचमा चाहिँ नेपालले हार्यो। सो नेपालले चाहिँ यदि सुपर एटमा पुग्नु छ भने श्रीलङ्काले जित्नुपर्छ र यो नेपाल भर्सेस श्रीलङ्काको म्याच चाहिँ नेपाल र श्रीलङ्का दुइटै टिमको लागि इम्पोर्टेन्ट हुनेवाला छ। यदि श्रीलङ्का र नेपाल दुवै टिमलाई चाहिँ एकदम इम्पोर्टेन्टवाला छ। यदि नेपालले चाहिँ नेपाल र श्रीलङ्का बिचको म्याच चाहिँ जित्छ भने सुपर एटमा जाने सम्भावना अलिक बढी हुन्छ र के हुन्छ भन्दाखेरि अलि सम्भावना बढी हुन्छ र अलि सजिलो हुन्छ कि क्यालकुलेटर पक्रेर बस्न पर्दैन नेपालको के अरे सुपर एटको सम्भावना। र सुपर एटमा चाहिँ श्रीलङ्कालाई पुग्नु छ भने चाहिँ श्रीलङ्काले नेपाललाई जसरी पनि जित्नुपर्छ राम्रो रन रेटले। सो के अरे श्रीलङ्का चाहिँ एकदम स्ट्रङ भएर आउँछ नेपालसँग, अब हार्ने तरिकाले आउन्न कि जसरी पनि जित्नुपर्छ र नेपाललाई अलि राम्रै रन रेट हराउनुपर्छ भन्ने तरिकाले आउँछ। र नेपाललाई भने के छ भन्दाखेरि सुपर एटमा पुग्नु छ भने यो म्याच जित्नै पर्ने हुन्छ। बाँकी रहेका छन् नेपालका साउथ अफ्रिका र बङ्गलादेशसित र साउथ अफ्रिका एकदम स्ट्रङ टिम हो। साउथ अफ्रिकाले 3 म्याच खेलेर 3 म्याच जितिसकेको छ र ग्रुप टेबलको टपमा रहेको छ ग्रुप डीको। र साउथ अफ्रिकाले जित्न लगभग लगभग इम्पोसिबल छ भन्न मिल्छ होइन नेपालले। र बाँकी रहन्छ नेपालको बङ्गलादेशसित र साउथ अफ्रिका र श्रीलङ्कासित हार्छ भने बङ्गलादेशको म्याचमा त्यस्तो केही माइने राख्दैन होइन कि। सो नेपालले चाहिँ श्रीलङ्कासित जसरी पनि जित्नुपर्ने हुन्छ र श्रीलङ्कालाई पनि यदि सुपर एटमा पुग्नु छ भने चाहिँ नेपालसित जित्नु पर्ने हुन्छ। सो श्रीलङ्का चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रङ भएर आउँछ, जसरी पनि जित्नुपर्छ र राम्रो रन रेट जित्नुपर्छ भनेर स्ट्रङ भनेर आउँछ र नेपालले पनि त्यही अनुसारको प्लानिङ गर्नुपर्छ। र आजको यस भिडियोमा विशेष के कुरा गर्नेछ भन्दाखेरि नेपाल भर्सेस श्रीलङ्का बिचको म्याच चाहिँ वेदरले कस्तो सपोर्ट गर्छ या गर्दैन, पानी पर्ने सम्भावना कति छ, यस विषयमा कुरा गर्नेछौँ। साथै नेपालको तर्फबाट प्लेइङ 11 चाहिँ के होला यस विषयमा कुरा गर्नेछौँ। सो भिडियोलाई अन्त्यसरी साथ दिनुहोला र च्यानल नयाँ छ र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला। र फर्स्ट अफ अल कुरा गरौँ नेपाल भर्सेस श्रीलङ्काको म्याचको। र नेपाल भर्सेस श्रीलङ्काको म्याच चाहिँ भोलि 12 जुन भोलि बिहान 5:15बाट सुरु हुँदैछ र नेपाल भर्सेस श्रीलङ्का चाहिँ लगभग फर्स्ट टाइम टी20मा भेट हुँदैछन् र ओडिआई त्यो फर्स्ट टाइम भेट हुँदैछन्। सो कुनै टिमलाई पनि केही नलेज छैन कि यो टिम कस्तो छ, बाहिरबाट हेरेर मात्र नलेज होला, तर एक आपस बिच अहिलेसम्म खेल पाएका छैनन्। ग्रुप के अरे अन्डर एजमा चाहिँ भएको छन् तर अहिलेसम्म सिनियरमा नेपाल र श्रीलङ्का भेट भएको छैनन्। सो अब र बाँकी कुरा गरौँ नेपाल र श्रीलङ्का बिचको चाहिँ वेदर कस्तो छ। नेपाल र श्रीलङ्का बिच हुने म्याच चाहिँ वेदर अलि राम्रो छैन। नेपाल र श्रीलङ्का बिचमा चाहिँ पानी पर्ने सम्भावना 60% छ र पानी नपर्ने सम्भावना 40% छ। र यसबाट के भन्न सकिन्छ भनेपछि नेपाल भर्सेस श्रीलङ्काको म्याचमा एक न एकचोटि पानीले चाहिँ जस उथुल पुथुल पार्छ र नेपाल भर्सेस श्रीलङ्काको म्याच चाहिँ अलिक कम ओभरको नै हुनसक्छ, यसबाट थाहा हुन्छ। र कम ओभर होस् या बढी ओभर होस्, नेपाल भर्सेस श्रीलङ्का म्याच चाहिँ यदि दुवै टिमलाई सुपर एटमा पुग्नु छ भनेपछि एकदम इम्पोर्टेन्ट हुन्छ, जित्नै पर्ने हुन्छ दुवै टोलीलाई। र यदि नेपाल भर्सेस श्रीलङ्का बिचको म्याचमा चाहिँ पानी पऱ्यो भनेपछि नेपालले 1 पोइन्ट पाउनेछ र श्रीलङ्काले एक पोइन्ट पाउनेछ र श्रीलङ्का स्वत टी20 वर्ल्ड कपबाट आउट हुनेछ र नेपालको भने सम्भावना हुनेछ तर एकदम कम, किनकि नेपालको बाँकी रहेको भनेपछि साउथ अफ्रिका र बङ्गलादेशसित म्याच र साउथ अफ्रिका एकदम स्ट्रङ टिम हो, ग्रुप डीको चाहिँ टपमा बसेको छ यति बेला र बङ्गलादेश चाहिँ अलिक कमजोरी मान्न सकिन्छ र साउथ अफ्रिकालाई जित्नुपर्ने हुन्छ जुन अलि असम्भव जस्तो हुन्छ। सो नेपालले चाहिँ के छ भन्दाखेरि सुपर एटमा पुग्नु छ भनेपछि श्रीलङ्का विरुद्धको म्याच चाहिँ जसरी पनि जित्नुपर्ने हुन्छ, प्लेइङ 11 चेन्ज गरेर हुन्छ कि ओपनर चेन्ज गरेर हुन्छ कि मिडल ओभर चेन्ज गरेर हुन्छ कि जसरी पनि एकदम स्ट्रङ फिल्डिङ गरेर हुन्छ कि जसरी पनि नेपालले श्रीलङ्का विरुद्धको म्याच चाहिँ जसरी पनि जित्नुपर्ने हुन्छ। र श्रीलङ्काको के छ भन्दाखेरि अब बाँकी रहेका छन् दुईवटा म्याच नेपालसित र एउटा नेदरल्यान्डसित र यदि नेपालसित हार्छ भने श्रीलङ्का सिधै आउट हुन्छ र पानी पर्छ भने पनि श्रीलङ्का सिधै आउट हुन्छ। सो श्रीलङ्का चाहिँ एकदम स्ट्रङ भएर आउँछ, नेपाललाई जसरी पनि जित्नुपर्छ भन्ने तरिकाले आउँछ र राम्रो रनले जित्नुपर्छ भन्ने तरिकाले आउँछ र श्रीलङ्का चाहिँ तुलनात्मक रूपमा नेपालभन्दा स्ट्रङ बनेर आउँछ। नेपाल भनेपछि जस अब यो म्याचमा चाहिँ के गर्नुपर्छ भन्दा नेपालले पहिलो जो नेदरल्यान्डसित भएको थियो नि म्याच त्यसको अब कुरा भुलेर श्रीलङ्कासित चाहिँ जित्ने माइन्डसेटले आउनुपर्ने हुन्छ र पहिले टस जित्नुपर्ने जितेर र बोलिङ लिनुपर्ने हुन्छ। र के छ भन्दाखेरि नेपालले प्र्याक्टिस म्याचहरूमा टस जितेर बोलिङ लिएको थियो, ब्याटिङ धेरै गरेन। सो अब यहाँ चाहिँ के वर्ल्ड कपमा के भएछ भन्दा टस हारिरहेको छ नेपालले र आज पनि टस नहार्ला भन्न सकिन्न होइन कि। सो नेपालले चाहिँ टस जितेर बोलिङ लियो भने अलिक राम्रो हुन्छ होइन कि। सो नेपाल र श्रीलङ्का बिचको म्याच चाहिँ दुवै टिमलाई एकदम इम्पोर्टेन्ट छ। यदि पानी पऱ्यो भनेपछि 1 पोइन्ट बाँडिन्छ र श्रीलङ्का स्वत आउट हुन्छ टी20 वर्ल्ड कपबाट। नेपालको भने सम्भावना हुन्छ तर एकदम कम हुन्छ, किनकि साउथ अफ्रिका एकदम स्ट्रङ टिम हो।
र साउथ अफ्रिकालाई जित्न चाहिँ अलिकति मुस्किल पर्छ नेपाललाई। र बङ्गलादेशलाई चाहिँ जित्ला होइन, तर त्यो अब यदि साउथ अफ्रिका र श्रीलङ्कासित चाहिँ हार्छ भने त्यो बङ्गलादेशसितको म्याच चाहिँ जित्ने मात्र, त्यसपछि के सुपर एटमा त्यसले केही असर पार्दैन। र आज के अरे नेपाल र श्रीलङ्का बिचको म्याचमा चाहिँ नेपालको प्लेइङ 11 के हुन्छ होइन, यस विषयमा कुरा गरौँ। र फर्स्ट अफ अल कुरा गरौँ होइन, ओपनर चाहिँ के हो भन्दाखेरि ओपनर एसिया कप जुन भएको थियो भारत र पाकिस्तानसित होइन, भारतसित मात्र कुशल भुर्तेल र आसिफ शेखको जोडीले 65 रनको पार्टनरसिप गरेको थियो र त्यसपछि चाहिँ राम्रो पार्टनरसिप भएको छैन ओपनरबाट। सो ओपनर चाहिँ चल्नुपर्छ र ओपनर चाहिँ चेन्ज गर्नुपर्छ भन्दै थियो होइन। अब यो वर्ल्ड कपभरिलाई चाहिँ ओपनर चेन्ज हुन्नन् र सो अब ओपनर के अरे वर्ल्ड कप पछि चाहिँ ओपनर चेन्ज गरेर हेर्न सक्छ क्यानले र वर्ल्ड कपभरि चाहिँ के अरे ओपनर चेन्ज हुन्नन्। सो आसिफ के अरे Kushal Bhurtel opener, first opener, second opener plus wicket keeper Aasif Sheikh. अनि 3 नम्बरमा चाहिँ के को छ भन्दा मलाई अलि राम्रो लाग्ने भने अनिल शाह। र कतिपयले चाहिँ अनिल शाहको ठाउँमा जुरालाई खेलाउनुपर्छ, अलि जुरा चाहिँ बेटर लाग्छ भन्छन् होइन, तर त्यो चाहिँ होइन, मलाई चाहिँ पर्सनल रूपमा चाहिँ अनिल शाह बेटर लाग्छ, किनकि तेस्रो नम्बरमा आएर राम्रो हिटिङ प्लस स्ट्राइक रोटेट गरेर खेल्न सक्छन्। र चौथो नम्बरमा चाहिँ रोहित कुमार पौडेल क्याप्टेन ओभियसली, र पाँचौँ नम्बरमा चाहिँ कुशल मल्ल, अनि पाँचौँ नम्बरमा कुशल मल्ललाई खेलाउँछ। त्यसपछि छैटौँ दिपेन्द्र सिंह ऐरी the tiger, अनि सातमा चाहिँ गुलसन झा, अनि आठमा चाहिँ करण केसी, नौमा चाहिँ सोमपाल कामी, अनि त्यसपछि 10मा चाहिँ अविनाश बोरा अभियसली, र 11मा चाहिँ सागर ढकाल र ललित राजवंशी मध्ये एउटालाई राख्छ। मेरो चाहिँ पर्सनल रूपमा कुरा गर्दाखेरि चाहिँ के अरे ललितको अहिले अलि राम्रो फर्म छैन र ललितभन्दा बेटर चाहिँ मलाई सागर लाग्छ। र सन्दीप लामिछाने ओभियसली श्रीलङ्कासितको म्याचमा हुनेवाला छैनन् र साउथ अफ्रिका र बङ्गलादेश बिचको म्याचमा चाहिँ के अरे सन्दीप लामिछाने देख्न पाइनेछ। र मेरो विचारमा चाहिँ नेपालको प्लेइङ 11 सेम टु सेम हुन्छ, अथवा अनिल शाहको ठाउँमा सन्दीप जोरा, अर्थात् के अरे सागर ढकालको ठाउँमा चाहिँ ललित राजवंशीलाई चाहिँ चेन्ज हुनसक्छ। तर मलाई पर्सनल रूपमा के लाग्छ भन्दाखेरि पुरानै प्लेइङ 11 एकदम ठिक छ नेपालको ब्याटिङ र बोलिङको हिसाबले। सो नेपालको प्लेइङ 11 यही हुन्छ जस्तो लाग्छ। तपाईँको विचारमा के लाग्छ नेपालको प्लेइङ 11 के होला? र आज के अरे नेपालले श्रीलङ्कासितको म्याच चाहिँ जित्ला या नजित्ला, आफ्नो कमेन्ट भने कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुन्छ।